सजिलो। पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौला।
ओके, रेलको झ्याला समाएर सँगै भागौँला। ओके, पर्ख पर्ख माया
हे पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौला।
रेलको झ्याला समाएर सँगै भागौँला।
ज्योतिष जस्तो लाग्छ।
अफिसमा आउनु न अन्त।
सेतो पर्दा टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म सुजिता। सेतो पर्दा टिभीको साथमा आज मैले तपाईँहरूलाई एकदमै ब्युटिफुल ब्युटिफुल अनि ह्यान्डसम ह्यान्डसम नेपाली कलाकारलाई यहाँ निम्त्याएको छु। भर्खरै एकदमै धमाकेदार पर्फर्मेन्स दिएर उहाँहरू मेरो साथमा आउनुभएको छ। हरिहर अधिकारी र निता ढुंगाना, अनि साइडमा हुनुहुन्छ चुल्ठिम गुरुङ, उतापट्टि हुनुहुन्छ पुष्कर खड्का। चारैजनालाई एकैचोटि स्वागत छ सेतो पर्दा टिभीमा।
Thank you.
म चाहिँ यता बस्छु।
Thank you, thank you, धन्यवाद।
Thank you so much.
कस्तो भयो पर्फर्मेन्स?
पहिला उसले भन्छ
रमाइलो भयो होइन, अब त्यहाँ इन्भाइरोमेन्ट नै एक त रमाइलो पनि थियो। वीरगन्ज आएर यसरी पर्फर्मेन्स गर्नु र निर्माता सङ्घले गरेको यो आयोजनामा यो प्रोग्राम भएको छ भनेपछि वीरगन्जमा नेपाली फिल्महरू त्यति हेर्दैनन् होइन, यहाँको मार्केट कम छ, त्यसको हक र हितको लागि दर्शकले चिनोस्, मन र मस्तिष्कमा बसोस्, फिल्म राम्रो होस्, फिल्म हेरिदियोस् नेपाली भनेर यो प्लानिङमा चाहिँ यो प्रोग्राम आयोजना गरेको उद्देश्यले भनेपछि हामीले यसमा पर्फर्म गर्न पाएछौँ, यो हाम्रो लागि ठुलो कुरा हो, राम्रो कुरा हो।
त्यो उद्देश्यले या
र साथसाथै फेरि हरिहर अधिकारीजीसँग मैले पर्फर्म गरेँ, रमाइलो भयो। फर्स्ट टाइम स्टेज पर्फर्म गर्नुभएको उहाँले राम्रो गरे जस्तो लाग्छ। जे होस् एकदमै रमाइलो इन्जोय गर्दै खतरा गर्नुभयो।
राम्रो होइन, खतरा गर्नुभयो, खतरा गर्नुभयो।
हाम्रो साइडमा हुनुहुन्छ डान्स डिरेक्टर गजित विष्ट, हजुरलाई पनि स्वागत छ सेतो पर्दामा।
आर्टिस्ट पनि हुनुहुन्छ उहाँ, हिरो हुनुहुन्छ, हिरो त्यही त हिरो हुनुहुन्छ उहाँ, हिरो हुनुहुन्छ।
आर्टिस्ट पनि हुनुहुन्छ उहाँ। म गजलाई सुरुमा एउटा क्वेसन गर्न चाहन्छु होइन। महोत्सवमा यसो हुन्छ नि, डान्स गर्दाखेरि चाहिँ हजुरको पहिलो प्राथमिकता गीतहरू सेलेक्ट गर्दाखेरि चाहिँ कस्तो खालको गीत सेलेक्ट गर्नुहुन्छ?
सबभन्दा पहिले त चलचित्रकै हुनु पऱ्यो र नेपाली चलचित्रकै हुनु पऱ्यो होइन, त्यो नै हो। र त्यसमा अलिकति हामी फ्युजन गर्ने कोसिस गर्छौँ। अचेल मान्छेलाई अब एउटै गीत मात्रैमा पनि इन्जोय गर्न अलिकति होइन, त्यसले गर्दाखेरि पनि अलिकति मिक्सिङ गर्छौँ, त्यति चाहिँ हो। नत्र अरू खास केही पर्दैन। डान्स आफ्नो पर्फर्मेन्स दिने हो होइन, त्यसलाई डेकोरेट गर्ने काम चाहिँ गर्छौँ, त्यसमा मात्रै ध्यान हुन्छ।
यसमा जस्तै लोकगीतहरूलाई अलिकति धेरै प्राथमिकता दिनुहुन्छ कि मोडर्न गीतलाई दिनुहुन्छ हजुर?
नै दुइटै मिक्स हुन्छ हाम्रो, सबै हुन्छ।
फेरि त्यो प्रोग्रामको नेचरहरू पनि हुन्छ होला होइन, त्यही त नेचरहरू पनि हुन्छ
लोक प्याटर्नको पनि हुन्छ। छ हामीले गरेको अहिले हामीले गरेको सबैमा चाहिँ मिक्सै भएको छ।
चलचित्र नै।
जस्तै अब के अरे पुष्पले नाचेको पनि वेस्टर्न पनि छ त्यहाँ, लोक प्याटर्नको पनि छ, फिल्मी सिनको पनि छ होइन, सबै किसिमको छ।
ओके, म यता हरिहर दाइतिर गएँ अलिकति। हजुरको पार्टनर एकदमै खतरा डान्स गर्नुहुन्छ होइन? मलाई जहाँसम्म लाग्छ उहाँभन्दा अलिकति कमै गर्नुहुन्छ हजुर डान्सको मामलामा। कस्तो अनुभव रह्यो उहाँसँग डान्स गर्दाखेरि?
म ठिकै होइन, राम्रो होइन, डर लागिरहेको थियो। मैले आजसम्म यस्तो स्टेज पर्फर्मेन्स गरेको छैन। पहिला पहिला कलेज हुँदाखेरि एक दुईवटा प्रोग्राममा एपियर गरिन्थ्यो होइन डान्सको, र त्यस्तो डान्ससँग रिलेटेड केही पनि चिजहरू मलाई थाहा छैन, डान्स गर्न आउँदैन। अब अहिले म त नाचेको मैले जिम्मेवारी लिन्न भन्नुभएको छ गजित दाइले।
नेक्स्ट टाइम चाहिँ म जिम्मा लिन्छु, यसपालि चाहिँ लिन्न है भनेर भन्नुभएको छैन।
ओके, अब त्यसको एन्सर लिउँ न त। अब कस्तो लाग्यो उहाँको पर्फर्मेन्स? अब
कस्तो लाग्यो उहाँले पहिलोचोटि पर्फर्मेन्स गर्नु?
एकदमै त्यो मलाई के भइरहेको थियो त्यहाँ होइन, त्यो स्टेज पनि अलिक बढी हल्लिन्छ नि त होइन, यो टाइपको स्टेजहरूको होइन।
लिन सक्ने रहेछ
त्यो स्टेज हल्लिँदाखेरि अब त्यहीँ तर्सिने हो कि साथी भन्ने पनि भइरहेको थियो मलाई। तर उहाँले आफूलाई छोड्नु भएन कि अब त्यो एक किसिमको अब निताजी जस्तो अब हट एकदम सुपर डान्सर होइन, क्युट मान्छेसँग भएर पनि होला उहाँलाई त्यो एनर्जी चाहिँ आएको थियो।
होला होला, यस,
निताजीसँग भयङ्कर कम्पेयर गरेर नाचिरहनु भएको थियो उहाँले, एकदमै सँगसँगै ब्यालेन्समा थियो डान्स।
ओके, म पुष्पजीलाई एउटा क्वेसन सोध्न चाहन्छु होइन। नेपाली महोत्सवमा, नेपालमा भइरहेको महोत्सवहरूमा चाहिँ होइन आएर डान्स गर्दाखेरिको कलाकारलाई हुने एकदम धेरै बेनिफिट चाहिँ के रहेछ?
उसको फर्स्ट टाइम होला।
होइन, कलाकारको बेनिफिट भन्दा पनि यो हाम्रो सेलिब्रेसन हो होइन, महोत्सव भनेको, किनभने यो स्वर्णिम महोत्सव हो। यसमा हामीले 54 वर्ष पार गरेका छौँ नेपाली चलचित्र सिनेमा, र 54 वर्षसम्म भनेको लगभग हाफ सेन्चुरी हो। कतिौँ पुस्ताहरू गइसके आइसके, त्यो सर्जकहरूलाई डेडिकेट गरेर उहाँहरूले पर्फर्म गरेको गीतमा हामीले पनि पर्फर्म गर्दाखेरि यो एक किसिमको सेलिब्रेसन हो। त्यसमा चाहिँ हामीले वीरगन्ज नै, हाम्रो टिमले चाहिँ वीरगन्ज नै चुज गऱ्यौँ, किनभने वीरगन्जमा कतिपय ठाउँमा बाहिर सुनिन्थ्यो भोजपुरी गीतहरू र अरू अरू गीतहरूको पनि छ, किनभने यो हाम्रो नेपालभित्रै पर्छ वीरगन्ज, र नेपाली चलचित्र र नेपाली गीत सङ्गीतले अझै उहाँहरूको मनमा चाहिँ ठाउँ बनाओस् भन्ने हाम्रो चाहना थियो। त्यो कारणले गर्दाखेरि वीरगन्जमा हामीले महोत्सव गऱ्यौँ र त्यो खुसी चाहिँ दर्शकहरूसँग सेयर पनि गऱ्यौँ।
हाम्रो गुरुङनी चेलीसँग पर्फर्मेन्स गर्दा चाहिँ कस्तो अनुभव?
ए
टर्चर
उसँग गर्दाखेरि चाहिँ मलाई के फाइदा भयो भने मलाई अल्छी चाहिँ कहिल्यै लागेन, किनभने ऊ जहिले पनि आफै एक्टिभ छ होइन, जतिखेर पनि टच एकदम टचमा भइराख्ने भन्नाले एक्टिभ, यत्तिको लसै पर्दाखेरि उठेर उठ नाच्नु पऱ्यो, मेरो यो कन्फर्म छैन, क्लियर छैन भनेर चाहिँ एकदमै ऊ गर्ने।
यता कति
त्यसमा चाहिँ हामीले फुल्ली इन्जोय गऱ्यौँ। ऊ एज अ फ्रेन्डसिप चाहिँ धेरै राम्रो छ, सपोर्टिभ छ।
त्यही क्वेसन हजुरलाई पनि,
डान्स
के भन्नुभयो?
उहाँसँग पर्फर्मेन्स गर्दा कस्तो अनुभव भयो?
डान्स
रमाइलो लाग्यो होइन। मेन त उहाँ त एक त नाच्दिनँ भनिराख्नु भएको थियो, मैले नै कन्भिन्स गराएर ननाचेको हो होइन।
केही आउँदैन थियो।
अनि त्यो कारणले गर्दाखेरि अब जे सोचेको थिएँ ठिकै होला भन्ने सोचेको, तर सोचेको भन्दा राम्रो भयो, खुसी लाग्यो।
हजुरहरूको फोटो इन्स्टातिर पनि यसो देख्न पाइरहेछौँ हामीले होइन, फोटो राम्रो राम्रो अपडेट भइरहेछ होइन, यसो जोडी पनि राम्रै देखिरहेछ, के भन्नुहुन्छ दाइ?
जोडी राम्रो भएर त डान्स गरेँ त। हिरो हिरोइन केमिस्ट्री राम्रो हुनु परेन, जोडी राम्रो हुनु परेन, त्यो त स्वाभाविक कुरा हो, एक्टरै हुँदैन।
त्यो भएन भने त लाइक एक्टरै हुँदैन, राइट?
ओके गज सर, चारजनामा एकदम बेस्ट डान्सर चाहिँ को भयो?
होइन, एकदम अभियसली मलाई सोधेको क्या, प्लिज अभियसली होइन,
दुईजना दुईजना
मलाई भन्न दिनु।
ड्याङ दुईजनै हो क्या,
त्यही भने त नि,
अनि अलिकति लोएस्ट
एकदमै राम्रो होइन। लोएस्ट भन्नु मिल्दैन, बिचरा अब हरिहर भाइ नै हो होइन, अलिकति डान्समा कमजोर चाहिँ सिक्नु भएको छैन, पहिलोचोटि गर्दै हुनुहुन्छ अब उहाँ।
त्यही भने त्यो मिल्दैन। उहाँ त खतरा राम्रो गर्नुभएको हो कि।
र उहाँलाई चाहिँ मैले एउटा वचन चाहिँ दिएको छु, यदि उहाँ म भएको ठाउँमा आउनुभयो भने चाहिँ नेक्स्ट
हो, मैले सुनेको थिएँ होइन, मैले होइन त्यो ठुलो कुराको पैसा कुरा होइन कि रेस्पेक्ट के तपाईँले
त्यो ठुलो कुरो भएन, त्यो ठुलो कुरो भएन, तर गुरु दक्षिणा भन्ने कुरो हुनुपर्छ, हो कि हो?
उहाँले भन्नुभएको जस्तो हामी अब मोडर्न पनि गर्छौँ होइन, लोक पनि गर्छौँ, सबै चिज वेस्टर्न गर्छौँ होइन, तर हिपहप यो त्यो चाहिँ हामीलाई पनि त्यो आउँदैन नि त, कतिपय डान्स त हामीलाई पनि आउँदैन।
दिनुभएको उहाँको।
तर उहाँले चाहिँ निताजी यसो फ्री भयो बेला आउनु, गरौँ, कम्पोज गरौँ, केही यसले चाहिँ जे होस् पछिको लागि त राम्रो हुन्छ नि त, कुन बेला हामीले कुन डान्स गर्नुपर्छ थाहा छैन भनेर उहाँले चाहिँ इन्करेज गरेको गरे गर्नुहुन्छ है। नाच्न आउनेलाई पनि गर्नुहुन्छ कि, तर सबै स्टाइलको डान्स त हामीलाई आउँदैन नि, पक्कै पनि आउँदैन।
गज सरको सबैभन्दा राम्रो बानी के रहेछ?
राम्रो बानी भनेको इन्करेज गर्ने हुन्छ नि मान्छेलाई, त गर्छस् त गर्न सक्छस् गर,
त्यही हो, त्यही हो।
सेम
सबै चिज राम्रो छ। तर त्यो मैले प्रोफेसनल हिसाबले भनेको।
के राम्रो दर्शकको प्रशंसा गर्नु पर्दाखेरि के के भनेर प्रशंसा गर्नुहुन्छ?
म योभन्दा अगाडि गजित दाईसँग चाहिँ जहिले पनि भेट भइरहेको थियो, हाइहेल्लो मात्रै थियो। यो पालि नै यो महोत्सवको उसमा सिजनमा नै हामीले सँगै धेरै टाइम स्पेन्ड गऱ्यौँ। उहाँले चाहिँ एकदमै माया गर्नुहुन्छ, कलाकारहरूलाई माया गर्नु र यो फिल्डलाई रेस्पेक्ट गरेर एउटा सम्मान गर्ने व्यक्ति कमै पाइन्छ।
ओके, भर्खरै माहौल जमाएर आएको छौँ, फेरि यहाँ पनि अलिकति माहौल जमाइदिउँ न होइन, सबैजना भएर एउटा गीत गाउँ न नेपाली, अलिकति रमाइलो गरौँ सबैजना एकै स्वरमा एउटै गीत ल।
नेपाली गीत
गीत गाउनमा ऊ एकदम माहिर छ,
ए त्यस्तो प्लिज प्लिज,
ल के ल छुल्टी सुरु,
अनि हामी चाहिँ लय मिलाउँछौँ।
उसले एकदम राम्रो गाउँछ होइन, उसले चाहिँ एकदम राम्रो गाउँछ।
ल तपाईँ सुरु गर्नु न, हामी यसो
अब सुरु भने त मैले अभियसली मलाई याद हुँदा आफ्नै मुभीको हुन्छ होला, अरू कुन चाहिँ त अरू कुन छ भने त अरू कुन डिफ्रेन्ट भन्थ्यो एउटा कि नाइ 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 अर्को गाउने।
हुन्छ, तपाईँकै मुभीको गाउँ न, के भएर तपाईँ नेपाली नै होइन?
ल सबैजना गाउनु सबभन्दा सजिलो।
ल ल
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौला।
ओके, रेलको झ्याला समाएर सँगै भागौला। ओके, पर्ख पर्ख माया
हे पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौला।
रेलको झ्याला समाएर सँगै भागौला।
बाँकी स्टेजमा।
Okay, thank you so much. अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब यो सेतो पर्दा हेरिराख्नु भएको सम्पूर्ण प्यारा दर्शकबिनहरूलाई, अब हामी अहिले वीरगन्जमा छौँ होइन, प्रोग्राम सकायौँ र तपाईँहरूले माया दिइराख्नु भएको छ, मेबी मलाई दिइराख्नु भएको छ, सबैलाई दिइराख्नु भएको छ र साथसाथै अरू फिल्मलाई चाहिँ अलिकति मेन पोइन्टमा नराखेर नेपाली फिल्मलाई चाहिँ प्रायोरिटी दिउँ, नेपाली फिल्म हेरिदिनु भन्न चाहन्छु। त्यही हो, thank you so much.
जस्तै कि दर्शकलाई सब थाहा हुन्छ के भन्ने होइन, सब थाहा हुन्छ, त्यही पनि म के भन्न चाहन्छु भन्दाखेरि
ज्योतिषशास्त्र अनुसारले के भन्नुहुन्छ?
ज्योतिष शास्त्र अनुसारले के भन्नुहुन्छ? यो टिममा सँगै काम गर्दाखेरि हात चाहिँ कतिको हेरिदिने गर्नुभयो?
खै हामीले हात चाहिँ त्यो चाहिँ अहिलेसम्म हेरेको छैनौँ है, ज्योतिष त्यो चाहिँ अहिलेसम्म हेरेको छैनौँ है हामी, त्यो दिमागमै आउँदैन कि उहाँलाई पर्सनली नै।
एज अ उहाँ अब
ए ज्योतिष जस्तो लाग्छ मलाई।
अफिसमा आउनु न अन्त।
अलिकति भविष्य कसैको केही बताइदिनु भएको छ?
होइन, मैले
कुरै भएको छैन हाम्रो त्यो विषयमा, कुरै भएको
त्यो विषयमा
हेरेको छु होइन, मैले हेरेको छु। जस्तो उहाँ फ्रेन्ड्स हो नि त पहिला त, के हो यिनीहरू, के हो कुरा गरिरहेको थियो क्या, इग्नोर हानिदिएर होइन।
त्यो यादै हुँदैन क्या।
जस्तो साथी हो नि त उहाँ त, एकदम मिल्ने साथी, राम्रो हुनुहुन्छ। अब यो चिजको यो व्यवहार र उहाँको अफिसमा गएर हुने कुराहरू छुट्टै छ क्या। जस्तो चिना देखाउँदाखेरि उहाँको पर्सनालिटी नै चेन्ज, सबै चिज चेन्ज, बोल्ने तरिका चेन्ज, हेर्ने तरिका चेन्ज, सब चेन्ज हुन्छ होइन।
मेरो रूप रङ रङ सबै चेन्ज।
त्यो बेला चाहिँ आमामामा यो मान्छे यस्तो पो हो भनेर लाग्छ। तर अरू बेला त हामी साथी भएर हिँडिदिनुहुन्छ नि त, युजली हिँडिदिनुहुन्छ, इजिली हिँडिदिनुहुन्छ, त्यो कारणले पनि नलागेको हुनसक्छ उहाँहरूलाई।
हो।
एकदम
गसलाई केही भनिदिनु भएको छ?
गरेको छु त्यही भएर
होइन, मलाई त ज्योति जस्तै लागेन कि भाइ त एकदमै रमाइलो प्यारो भाइ, एकदम क्युट मान्छे जस्तो लाग्ने होइन कि उसले हात हेर्ला र त्यो भविष्यवाणी गर्ला र जस्तो फिल हुने क्या भेट्दा चाहिँ होइन। तर जस्तै अब निताजीले अहिले भनेअनुसारले चाहिँ अभियसली अब त्यो किसिमको अब अफिसमै जानुपर्ने भयो नि त होइन।
इन्भाइट गर्छ होला।
अब फेरि यहाँ बाहिर त अब हात हेर्दा फेरि अब यसो के चढाउने गर्ने गरेको छैन दक्षिणा यसरी
गुरु दक्षिणा।
ओके, फाइनली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सबैजनाले?
पुष्प भाइले भनौँ न दर्शकलाई
मैले त भने।
दर्शकहरूलाई त्यही हो, हाम्रो नेपाली गीत सङ्गीत र नेपाली चलचित्रहरूलाई माया गर्नुहोस्, धेरै नै माया दिनुहोस्, साथ दिनुहोस्, हौसला दिनुहोस्, आशीर्वाद दिनुहोस्, ताकि नेपाली चलचित्र एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि एकदमै राम्रो बिजनेस गर्ने पुगोस् र नेपाली कल्चरलाई हामीले राम्रो तरिकाले रिप्रेजेन्ट गर्न सकौँ। यो साथ र मायाको लागि जय नेपाली सिनेमा।
धन्यवाद, हामी सबैको तर्फबाट एकदम simple।
Thank you so much.
Thank you so much.